मान्छे त फेरि छ। अब दिउँसो चाहिँ आउँछ होला।
ल यताबाट चाहिँ काठमाडौँको दृश्य पनि पुरै मजाले देखिन्छ।
यतातिर खतरा छ हौ कटिङ। के भयो? काठमाडौँ त आमामा कत्रो ठुलो है,
आउनु त आयो, अहिले जानलाई ओह्रालो झर्न चाहिँ अलि दुख्ने होला।
खुट्टा दुख्छ आउने बेला त।
आजभोलि अलि मान्छे चाहिँ तान्छ कि यतातिर है।
तिरको फुलबारीहरू कस्तो राम्रो छ, गार्डनहरू चाहिँ खतरा रहेछ, तर यहाँभित्र चाहिँ मनाइ रहेछ।
यताको गार्डन चाहिँ यस्तो छ ल, भित्र छिर्न चाहिँ मनाइ छ।
Hello everyone, welcome.
Welcome back to my YouTube channel. Hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला।
हामी पनि एकदम ठिक छौँ।
र आज
ठिक भएर हामी चाहिँ घुम्न आएको आज चाहिँ।
चाहिँ हामी नारायणथानको उता माथिपट्टि जङ्गलको त्यो स्तूपमा घुम्न आएको छौँ। हामी दुईजना चाहिँ
माथि जङ्गलमा रहेछ, टाढा रहेछ, बाटो चाहिँ यस्तो रहेछ।
अब हिँडेर जानुपर्ने,
हामी चाहिँ हिँडेर जानुपर्ने। अब चाहिँ साथीहरू खाजाहरू पनि बोकेको छ हामीले चाहिँ, किनकि माथि रहेछ नि त।
खानाको लागि खाजाहरू हुन्छ हामी दुईजनाको चाहिँ।
काठमाडौँ त्यति तल छ, हामी चाहिँ अलि माथि नै छ साथीहरू।
माथिबाट देखिन्छ होला सर्लक्क लगाएर।
बाटो चाहिँ यस्तो छ, अब हामी हिँडेर जानुपर्ने हुन्छ।
बाटो यहीँबाट हो,
यही बाटोबाट हो हामी जानुपर्ने। ल टक टक लाएर हिँड्दैछौँ हामी दुईजना चाहिँ। अब टक्क टक्क लाएर हिँडिरहेको छौँ साथीहरू। खाजा त तलैबाट लिएर आएको हामीले चाहिँ।
उतै खानुपर्ने होला बरु।
खाने ठाउँहरू पनि रहेछ।
तिर
ऊ त्यहाँ माथि अझ यत्रो बाटो हिँड्नुपर्ने छ।
डल्लै रहेछ
गुम्बा त कहाँ हो हजुर, स्तूप त कहाँ हो थाहै छैन चाहिँ साथीहरू। ए लास्ट थाकिरहेको छ हामी चाहिँ। आया ऊ तलबाट हिँडेर आएको, ऊ तलबाट
तल रोडबाट।
स्कुटी चाहिँ ल्याउने बाटै छैन रहेछ, साधनहरू चाहिँ, त्यही भएर हामी चाहिँ हिँडेर आएको।
त्यस्तोमा चढ्यो भने त माथि
यस्तो बाटो हिँड्ने बाटो नै छैन क्या। आउच, आया खुट्टा गलिसक्यो मेरो। यहाँ घाँस पनि रहेछ। आया यहाँतिर डढेल लगाइदिने रहेछ। फोहोर आमामा आशिका तामाङ आउनु है यतातिर दिदी, आशिका तामाङ दिदी आउनु है यतातिर, फोहोर रहेछ। हामी चाहिँ आज अलि टाइम फ्री भएर आएको। हेर्नु साथीहरू, काठमाडौँ भ्याली यहाँबाट अलि राम्रोसँग देखेको छैन, माथिबाट देख्यो भने देखाउनेवाला छौँ।
माथिबाट देखाउँछु तपाईँहरूलाई,
ओह my God, थाक्यो है म त। कस्तो भइरहेछ हिँडाइ तपाईँको?
राम्रो भइरहेछ, थकानको महसुस भइरहेछ। त्यही हो, यो पनि दुख्छ अरू त ठिकै हो।
बाटो यस्तो छ है, सास फेर्न पनि गाह्रो भइरहेछ। खुट्टा मात्रै होइन कि चस्मा पनि के भयो। मेरो बुढा चाहिँ हिँड्न सकेको छैन, मभन्दा लास्ट छ।
आयो माई
थकाइ चाहिँ डह्रो लागिसक्यो। हेर्न सक्नुहुन्छ काठमाडौँ भ्याली हाम्रो पछाडिको भ्यू चाहिँ काठमाडौँ है, काठमाडौँ सहर हेर्दा लाग्दा लाग्छ रहर के।
हेर्दा लाग्छ एकदमै रहर
हामी कहाँबाट आएको होला त? काठमाडौँ कुन चाहिँ ठाउँबाट आएको होला
के दादा त्यो त कुन हो कुन हो अब सुरु सक्दैन मैले।
छुट्याउनै सक्दैनौँ, कहाँ हो कहाँ हो। हामी पुग्ने बेला भइसक्यो।
रहेछ त है,
यहाँबाट चाहिँ स्तूप पनि देखिरहेछ। ऊ त्यो चाहिँ के होला त उताको यहाँबाट हो कि होइन? हामी चाहिँ आइपुग्यो। ल प्रिन्टहरू पनि रहेछ माछाहरूको, यहाँ पनि रहेछ यस्तो।
पसिना निकाल्यो त त्यति त उचाल चढ्दाखेरि
पसिनै आयो रहेछ साथीहरू।
अझै छैन उतार्नु पर्ने,
ओइ मान्छे त बिहानै आइसकेछ है, टन्नै रहेछ मान्छे त फेरि। अहिले पनि उकालै चढ्नुपर्ने हो।
उकालो स्टेप दह्रो छ नि आइपुग्यो।
आया कस्तो थाक्यो, बोल्नै सकिरहेको छैन साथीहरू थाकेर म त। राम्रै रहेछ।
हराउमै जानुपर्ने भएको
ल यहाँबाट माथि रहेछ हामी जानुपर्ने, ल जाउँ। यहीँ फर्किने बाटो पनि त्यही त होला नि होइन? हामी सरासर माथि जाउँ न त, सक्छ सक्दैन जानलाई।
पछाडि। आया कस्तो थाक्यो, एकछिन बसौँ न यहाँ।
बाबाको मुख हेरिबस्यो।
अब हामी माथि पुग्न पुग्न लागिसक्यो, तर पुग्नै सक्दैन हौ। तलबाट त धेरै उकालो देख्दैन, तर चढ्दाखेरि चाहिँ लास्टै उकालो लाग्यो मलाई चाहिँ।
गाह्रो है,
तपाईँलाई चाहिँ कस्तो भइरहेछ?
तल देखिँदा पुरै उकालै उकालो छ त कहाँ पसिना निकालेछ कि कहाँ।
ठाउँ चाहिँ राम्रै रहेछ। मान्छेहरू चाहिँ हेरेर पनि फर्किनु भइसक्यो। हामी चाहिँ भर्खरै आउँदै,
तपाईँले नि गएर सिंहले दिन होला गएर झन्।
हामी चाहिँ यताबाट त्यताबाट त आउने मात्रै होला, फर्किने होला, यताबाट चाहिँ माथि जाने होला। बाटो चाहिँ त्यस्तो जङ्गलको बिच बिचमा घर छ हौ। कम्ता जङ्गल छ त त्यहाँ। माथि आइपुग्यो भन्ला, यस्तो रहेछ।
फाइनल आइपुग्यो होइन,
स्तूप आइपुग्यो। आया
खतरा गरेको रहेछ त।
कटिङ त खतरा रहेछ यहाँ त। गर्मी भयो गाइज, गर्मीले मार्यो मलाई, मार्यो मार्यो।
ओहो
कस्तो राम्रो हरियाली।
शान्त रहनु होला, साइलेन्ट
साइलेन्ट भएर हिँड्नु होला, तपाईँ पनि साइलेन्ट भएर हिँड्नु होला।
भ्लगहरू नगर्नु होला कृपया। टिकटक भ्लग भिडियोको लागि एलाउड छैन।
त्यस्तो छैन, बगैँचाभित्र चाहिँ जान मनाइ छ अरे यहाँ। यहाँ माथि पनि चढ्न मिल्छ है क्या हो? बर्याङ रहेछ त, हामी त मिल्दैन होला यहाँ माथि त चढ्न त।
हामीले त माथि
त्यो के के गर्ने बेलामा होला क्या। ए चाबी लगाएर राखेको छ अलरेडी।
रङसङ लाउने बेला मात्रै हो,
वा बल्ल हावा आयो, तर मलाई गर्मीले मारिरहेको थियो।
मिल्दैन नि। मिठो हावा है, सर
अब चाहिँ मिठो हावा आयो सरल। अघितिर त मलाई त उकालोतिर त गाह्रै बनाएको थियो। वा कस्तो राम्रो बगैँचा उतातिर पो, हेर्नु त, कटिङ त खतरा रहेछ साथीहरू।
खतरा रहेछ यता चाहिँ।
ओए उताबाट जाऊँ न, यहाँभित्र पनि जानु पाउनु पर्ने है, यहाँभित्र गएर बस्नु पाउने है, आनन्द है, चौर रहेछ, खतरा हुन्थ्यो।
एकछिन यहाँभित्र गएर सल्लाह लगाएर सुतेर बस्न पाएको आनन्द हावा खान पनि पाउँथ्यो त।
यिनीहरू चाहिँ पर्सनल घर हो कि कस्तो हो?
होइन होला, यहीँ बस्ने मान्छेहरूको होला। रहेछ त्यहाँभित्र कुकुर पनि रहेछ।
वासरुमहरू पनि रहेछ। ओ कुकुर, कस्तो झ्याङ्गो कुकुर, भोटे कुकुर हो क्या?
खै भोट्यो कि सट्यो,
भोटे हो कि सत्य हो?
उतापट्टि पनि गेट जस्तो रहेछ है।
गेट रहेछ उता त।
भित्र चाहिँ के त
यो बत्तीहरू रहेछ। काठमाडौँ भ्याली। ल स्तूपा
देखिन्छ होइन।
बस्नु। हामी चाहिँ यतातिर आइपुगिसक्यो साथीहरू। हेर्नुहोस् यतातिरको फुलबारीहरू कस्तो राम्रो छ, गार्डनहरू चाहिँ खतरा रहेछ, तर यहाँभित्र चाहिँ मनाइ रहेछ।
उताको गार्डन चाहिँ यस्तो छ ल, भित्र छिर्न चाहिँ मनाइ छ,
कस्तो राम्रो है, बस्न जमजम लाग्ने।
तर भित्र छिर्न मनाइ भएको राम्रो हो, नभए त फोहोर भइहाल्छ।
कटिङहरू चाहिँ खतरा रहेछ हौ। फुलहरू पनि छ साथीहरू, हेर्नुहोस् यतातिर। शान्त रहनु होला अरे, चुप्प लगाएर बस्नु पर्यो। आज शनिबार भएर होला मान्छेहरू पनि अलिअलि छ, अब दिउँसो चाहिँ आउँछ होला।
ल यताबाट चाहिँ काठमाडौँको दृश्य पनि पुरै मजाले देखिन्छ।
यतातिर खतरा छ हौ कटिङ। यहाँबाटै म तपाईँहरूलाई काठमाडौँको भ्याली पनि देखाउनेवाला छौँ साथीहरू, हेर्नुहोस्।
वाउ खतरा छ हौ काठमाडौँ त। ल म जुम गरी गरी देखाउँछु तपाईँहरूलाई।
काठमाडौँको भ्यू चाहिँ यस्तो छ। यतातिर नै आउनु न, यतातिर यतातिर पनि जाँदै जाउँ।
अलि यहाँबाट देखिने दृश्य। ल काठमाडौँको दृश्य हेर्दै हुनुहुन्छ यहाँबाट। उफ, काठमाडौँ त आमा कत्रो ठुलो है,
आउनु त आयो, अहिले जानलाई ओह्रालो झर्न चाहिँ अलि दुख्ने होला।
खुट्टा दुख्छ। आउने बेला त उकालो आउनलाई त आयो, ओह्रालो जानलाई झन् दुःख हुन्छ। कति मान्छेहरू फर्किँदैछ यहाँबाट।
खाजा पनि तलै खाएर आउनु पर्ने रहेछ।
खाजा पनि बोकिरहेछ हामीले चाहिँ।
माथि लिएर आयो, बोकेको बोकेको भयो, माथि खान नपाउने रहेछ, खाने चाउर छैन रहेछ यहाँ चाहिँ। अब फेरि तल लाने त्यहीँ खाने।
हामी चाहिँ अब यस्तो जङ्गलको ठाउँमा त्यही भएर खाने ठाउँ त छ होला भन्ने सोच भएर लिएर आएको, तर ब्याड लक भयो।
अब
तल गएर खाने, अब एक ठाउँमा गएर खाने हो। यतातिर हेर्नुहोस् काठमाडौँ, उतातिरको जङ्गलहरू।
आजभोलि अलि मान्छे चाहिँ टन्ने छ कि यतातिर है।
आजभोलि व्हाइट गुम्बातिरै छ होला मान्छेहरू,
व्हाइट गुम्बा खुलेको छ, त्यही भएर व्हाइट गुम्बामा चाहिँ मान्छे टन्नै छ होला पुरा।
त्यस्तै लाग्यो मलाई पनि। तिर चाहिँ यस्तो रहेछ। चस्मा चाहिँ कसरी लगाएको छ मैले? ल म त दुईवटा दुईवटा ब्याग बेरेको छ।
ढोका चाहिँ क्लोज छ ल,
ओइ त्यो पोको चाहिँ उता छोडेको छ मैले। ब्याग लिनु त ढोका चाहिँ भित्र चाहिँ जान मनाइ छ, भित्र जान चाहिँ पाउँदैन रहेछ।
ढोका चाहिँ बन्द रहेछ।
त्यहाँ माथिसम्म गइदिउँ न त। वाउ यहाँ पो हावा आयो बल्ल। खानेकुरा पनि जलो पनि है। यहाँ पो चिसो हावा आयो के बल्ल।
फुललाई टिपी तिमीलाई
ल एउटा गीत गाइदिनु त, राम्रो रहेछ।
जुन हेरी तिमीलाई हेरौला, ए हेरौला, फुलै टिपी तिमीलाई दिउँला।
तिमीलाई हेरौँला। मेरो पछाडि ढोका चाहिँ क्लोज छ, यहाँ जान चाहिँ मनाइ रहेछ। खोइ कहिले खुल्छ त्यो चाहिँ थाहा भएन। खुल्न त खुल्छ होला, तर कहिले खुल्छ भनेर चाहिँ थाहा छैन मलाई। लागेको छैन, तर पनि एकदम मान्छे चाहिँ घामले पोलेको जस्तो भइरहेछ क्या।
अब चाहिँ जान्छौँ हामी ल।
अब चाहिँ हामी लाग्छौँ, पुग्यो हामीलाई यहाँ चाहिँ।
हस्, अब नलाग्नु रहेछ यतिर
अब हामी तल
जाने पऱ्यो यताबाट ल। अब आउने बेला उताबाट
जाने बेला यताबाट। क्यामेरा चाहिँ खतरा हालिरहेछ जस्तो लाग्यो मलाई। यस्तो ओह्रालो झर्नुपर्ने छ हामी
अघि आउँदा उकालो, अहिले ओह्रालो।
यहाँ माथि यस्तोबाट यहाँ यस्तो छ। तर खुट्टा चाहिँ दुखाउँछ लास्टै, दुखाउन चाहिँ।
ओह्रालो झर्दा त खासै दुखाउँदैन, अघि पो त खुट्टा त दह्रो सेकाएको त
हाई हाई। ल साथीहरू यस्तो गर्नुपर्ने हो क्या।
माथिको नदेख्ने है है।
आया हात काल्यो।
यति गऱ्यो भने अलिकति यहाँबाट चाहिँ देख्ने रहेछ अलिअलि।
तरी यस्तो हो भ्लग हाम्रो।
अलिक
ल हेर्नुहोस् है साथीहरू,
फोटो खिच्ने पोज हो, तर हाम्रो चाहिँ भिडियो भइरहेछ फेरि, फोटोको लागि होइन, भिडियो चाहिँ भइरहेछ।
फोटो खिच्नु पऱ्यो रे फोटो चाहिँ होइन। आया
क्यामराम्यान
बाई बाई यस्तो बा।
अब ओह्रालो होइन,
यस्तो ओह्रालो चढेर जानुपर्ने छ हामी अझै पनि। कम त तल छ अनि यति धेरै छ देखाउनु परेन त।
ओह्रालो पनि कति देखाएको हो। बोलेकै पछि ओह्रालो र उकालोको देखाएको देखाएको छ, भ्लग नै उकालो र ओह्रालोको मात्रै भने भयो। अब
बाटो नै त्यस्तो छ अनि मैले नदेखाएर हुन्छ त गाइजहरू, भन्नु त, भन्नुहोस् न। आया खुट्टा दुख्यो।
सुशीलाले बसुताएको
यस्तो चढेर गएको नि त हामी त्यत्रो माथि।
नाचोकीले
यतातिरको झन् बाटो अलि राम्रो छ भनौँ न, तलतिर कस्तो छ बाटो, खत्तमको बाटो छ गाइज।
तर देखेको खत्तम छ है।
आया यो त सकियो। ल तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउनुहोस् साथीहरू, ठाउँ चाहिँ राम्रै रहेछ।
चोले निम्तो तपाईँहरूलाई
चुलो निम्तो होइन होइन, चुलो निम्तो मैले कहाँबाट दिन मिल्छ, मेरो होइन।
रोड रहेछ त है यता पनि।
यताबाट त त्यो आउनु मिल्छ होला तर
हामी त स्कुटी तल राखेको छ। ल चस्मा त मेरो त आफै झरिराखेँ क्या, लाऊ भनेर होला, चस्मा लगाऊ गर्मी छ भनेर होला। मलाई चस्मा पनि यस्तो टाउकोमा राखेको थिएँ, ट्याक्क झरिरहेको रहेछ।
अटोमेटिकवाला हो क्या, चट्ट लगाएर चाहिने बेलामा आफूले सोचेपछि चाहिने बेलामा टक्क तल आउने माथि जाने।
नचाहिने बेलामा माथि जाने रे क्या, माथि त आफैले लानुपर्छ, तल आउने बेला चाहिँ आफै आउने रहेछ साथीहरू। यतातिर
महँगो नि महँगै पऱ्यो होला नि त्यस्तो अटोमेटिकवाला चस्मालाई त।
महँगो हो मेरो त। उता त्यो कहाँबाट लिएर आएको भन्दाखेरि अस्ट्रेलिया अमेरिकाबाट लिएर आएको अरे।
ए अस्ट्रेलिया हुँदै अमेरिका हुँदै नेपाल आइपुग्यो।
आया यहाँबाट त स्तूप फेरि नजिकै देख्छ होइन, माथि गएपछि त गाह्रै हुने रहेछ।
घुमाएर बाटो रहेछ क्या टन्नै। हाम्रो पार्किङ पनि देख्दो रहेछ यहाँबाट त।
हाम्रो पारी तल
ऊ त्यहाँबाट अलिअलि देख्दो रहेछ।
यता रहेछ, अहिले त हाम्रो मात्रै रहेछ। के के हो?
ए सबैको लागिसक्यो है।
छैन, हाम्रो मात्रै देखिरहेको मैले त यहाँबाट त टाढै छ साथीहरू, यहाँबाट अलि नजिक देखेको मात्रै हो, टाढै छ।
चार पाँचवटा थियो अघितिर त, अहिले त खाली भइसक्यो, सबै माथि पुगिसक्यो।
हामी लास्टै थाक्छ साथीहरू, भोलि भरेदेखि दुख्छ होला यो खुट्टाहरू होइन?
मेरो दुख्दैन,
दुख्दैन। तपाईँको चाहिँ के फलामको हो र नदुख्ने?
मान्छे अनुसार हुन्छ अब त्यो पनि।
कुरा गर्छ यार।
कतिको अर्ग्यानिक मान्छे हो के हो,
पुरै आया अर्ग्यानिक मान्छे चाहिँ उहाँ नै रहेछ, अर्ग्यानिक चाहिँ।
कतिको अर्ग्यानिक खानेकुराहरू खाएको छ। ए हो अर्ग्यानिक।
म चाहिँ पछि पछि, उहाँ चाहिँ अगाडितिर। ल जाउँ।
यता के हो, घाम गएको जस्तै भयो त है, पुरै अँध्यारो भयो त,
अँध्यारो अँध्यारै छ, हरियाली पनि छ।
हरियाली अँध्यारो।
No. No worries. Sorry, please.
आया ओइ बिहान त यहाँ पसल थिएन, अहिले त रहेछ त।
मान्छे त हामी नराम्रो। पसल पनि आएछ ल यतातिर। अब नास्ता यता हुन्छ अब हाम्रो, यतै नास्ता यतै हो।
यहाँ बस्ने ठाउँ रहेछ, यही हो नास्ता। अब बल्ल आइपुग्यो।
बिहानै यता डेकीमा राख्नुपर्ने रहेछ खाजा, बोकेर लाग्यो फेरि बोकेर ल्याउनु पऱ्यो।
माथि खाना पाउँछ कि भनेर लगेको नि त, माथि खाना पाउँछ कि भनेर लगेको पाएन।
त्यही त बोकेको बोकै भएन। अरूमै
आया के भएको, गर्मी नै गर्मी। अघितिर एकछिन त हावा चलिरहेको थियो। हेलो सर,
हेलो,
कस्तो भइरहेछ?
कस्तो अब थकाइको महसुस भइरहेछ अहिले चाहिँ।
अघि त पुरै अर्ग्यानिक थाक्दैन भने होइन,
एकछिन त रमाइलो भयो, जाँदाखेरि अलिक गाह्रो भयो, माथि रमाइलो भयो, अनि आउँदाखेरि चाहिँ खासै गाह्रो भएन। भिडियो बनाउँदै आयो, फोटो खिच्दै आयो, आनन्दै भयो।
जाने बेला चाहिँ है गाह्रो भएको
जाने बेला चाहिँ अलिक गाह्रै भयो, पसिनाको भालो पनि भयो।
थियो।
हजुर सो गाइस, चटपट आयो हाम्रो चाहिँ अब नास्ता अहिले लन्च कतिखेर हो।
चटपटे आयो हाम्रो नास्ता, झन् तलबाट लिएर आएको, यहीँ पाउँदो रहेछ, त्यही भएर हामीले चटपटे पनि यहीँ खाएको।
माथि बोकेको बोकै भयो।
यहीँ पाउने रहेछ है, खाइ भएन,
स्प्राइट पनि दुइटा छ। First bite, cheers everyone.
मैले अघि नै खाइसकेँ।
चिजबल हो कि हो,
के भन्छ यसलाई, पठाउहरू चाहिँ टन्नै आउँदो रहेछ यतातिर
त्यस्तो पनि आउँदो रहेछ, बाइकहरू आउँदो रहेछ। बोकेर हालेको हालेछ बरु स्प्राइट नि।
अलि होला।
चेयर्स।
अब हामी खाजा खाइसकेपछि देखाउँछौँ, अहिलेले चाहिँ इन गरिदिउँ है।